कार्यक्रम पल्टनको कथा साहस, सङ्घर्ष र सफलताको कथा हो। कार्यक्रममा व्यावसायिकताको बयान, इमान्दारिताको ओज, साहस, सङ्घर्ष र सफलताको कथा हुनेछ। नमस्कार, कार्यक्रम पल्टनको कथामा म लक्ष्मी यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। एनटिभी इटहरीद्वारा उत्पादित कार्यक्रम पल्टनको कथामा पाका परिपक्व गोर्खा सैनिकका साहस, सङ्घर्ष र सफलताको कथा हामी प्रस्तुत गर्नेछौँ। प्रथम विश्वयुद्धदेखि युद्ध लडेका वीरताका प्रतिमूर्ति गोर्खा सैनिकको नाम संसारमा वीर गोर्खाली भनेर चिनाएको छ। बहादुरको पनि बहादुर गोर्खा सैनिक भनेर नाम कमाएको छ। विश्वको अग्लो चुचुरो सगरमाथा जस्तै र बुद्धको देश नेपाल भने जस्तै नेपाललाई गोर्खा सैनिकले वीर गोर्खा सैनिकको देश नेपाल भनेर चिनाएको छ। तिनै गोर्खा सैनिकको सम्मानमा समर्पित कार्यक्रम पल्टनको कथामा आज हामी रिटायर्ड गोर्खा मेजर झप्तमान लिम्बूको साहस, सङ्घर्ष र सफलताको कथा अब हामी तपाई सामु प्रस्तुत गर्नेछौँ।
पूर्वको प्रचलित स्थान धनकुटाको ताङखुवा गाविस वडा नम्बर 7 मेवाझुङका सामबहादुर लिम्बू र कुमती लिम्बूको 6 भाइ छोरा 3 बहिनी छोरीहरूमध्ये माइलो सन्तानको रूपमा विक्रम सम्वत 1992 साल पौष 17 गते जन्मिएर गाउँकै लेख बेसी गर्दै गाउँकै बुजुर्गहरूसँग लेख्न पढ्न सिक्दै विक्रम सम्वत 2009 सालमा 17 वर्षको उमेरमा धनकुटा हात्ती खर्कको धनमान तिगेलाको जेठी छोरी हर्कमाया तिगेलासँग वैवाहिक बन्धनमा बाँधिएपछि कर्तव्यबोधले र उमेरले पनि 18 वर्षे लक्का जवान भएपछि गाउँकै मेलामा जाँदा गल्लावालासँग नाप जाँच गरेर सुटुक्कै साथीभाइसँग दार्जिलिङ पशुपति नगरबाट विक्रम सम्वत 2010 सालमा तदनुसार सन् 1953 को सेप्टेम्बर महिनामा भर्ती लागेर जलपहाड दार्जिलिङ हुँदै कलकत्ताबाट पानी जहाजमा मलेसिया पुगेर सुङ्गै पटानी केधापको क्याम्पबाट 9 महिने कठिन रेक्रुट तालिम सकेर सेभेन ज्यारमा आबद्ध भएर क्वालालम्पुर सुङ्गाई बेसीमा 6 महिना बसेर सन् 1955मा हङकङ पुगेर हङकङको ताम्मी क्याम्पमा स्थायी रूपमा बस्न थाल्नुभएको थियो। पल्टन घरमा आफ्नो कर्म गर्दा गर्दै सन् 1957मा नेपाल आउने पहिलोचोटि मौका मिलेर छुट्टी पाएपछि उहाँ पानी जहाजमा कलकत्तामा आएर रेलबाट लेहरा हुँदै जोगबनीबाट नेपाल भित्रिएर ताङखुवा पुग्नुभएका झप्तमान लिम्बू श्रीमती, बाबा, आमा, दाजुभाइ, दिदीबहिनीसँग मात्रै रमाउनु भएन। गाउँका साथी सङ्गी मेलापात हाट बजार गर्दा गर्दै 6 महिने पहिलो छुट्टी सकेर मलेसियाको कुलाङ क्याम्पको पल्टन घरमा रहँदा विक्रम सम्वत 2014 सालमा पहिलोचोटि जेठी छोरी दिलमायाको जन्मको खबर पाएपछि उहाँ खुसीले झुम्नु भएको थियो। त्यही समयमा अर्को खुसीको कुरा पनि थपिएको थियो, त्यो हो सन् 1957मा नै लान्स कर्पोरलमा पहिलोचोटि प्रमोसन पनि प्राप्त गर्नुभएको थियो। मलेसियामा नै रहँदा सन् 1959 सालमा कर्पोरलमा प्रमोसन भएपछि 3 वर्ष मलेसियामा बिताएर पुनः सन् 1959 सालमा दोस्रो छुट्टी आएर सन् 1960मा फ्यामिली पर्मिसन प्राप्त गरेपछि श्रीमती छोरी लिएर सिङ्गापुरको ब्ल्याक एन्ड मोती क्याम्पमा परिवारसँग बस्न थाल्नुभयो भने फेरि सन् 1960को अन्त्यमा दोस्रो सन्तानको रूपमा जेठो छोरा ऋषिधन लिम्बूको जन्म भएको थियो। त्यसपछि पुनः सन् 1962मा दोस्रो कान्छा छोरा नेत्र लिम्बूको ब्ल्याक एन्ड मोती क्याम्पमै जन्म भएको थियो। त्यसपछि सन् 1964मा हङकङ परिवारसँगै गएपछि हङकङ तामी क्याम्पमा सन् 1964कै अन्तिममा माइली छोरी शोभाको जन्म भएको थियो। यसरी 2 छोरा र 2 छोरी श्रीमती खुसहाल समय बिताउँदा बिताउँदै फेरि सन् 1966मा साइली छोरी नानुकाको जन्म हुन्छ। पुनः सन् 1965मा सार्जनमा प्रमोसन भएर सन् 1966मा युके कोर्समा जानुभएपछि फेरि सन् 1967मा कलर सार्जनमा प्रमोसन प्राप्त गर्नुभएको थियो। सन् 1970मा सेभेन्जर पल्टन नै युके चर्च कुर्खाममा गएर 2 वर्ष बस्नुभयो भने त्यही समयमा स्यान्डर्समा बस्दा जर्मनी ट्रेनिङ जानुभएको थियो भने अफिसर क्याडर ट्रेनिङमा साइप्रसमा पनि जानुभएको थियो। त्यसपछि सन् 1974मा नेपाल छुट्टी आएर फर्केपछि 1975मा कान्छी छोरी मेनुकाको गोपा क्याम्प ब्रिटिस मिलिटरी हस्पिटलमा जन्म भएको थियो।
ठुली छोरी शोभाको कुरा गर्दा उहाँ नेपाली कथानक चलचित्रमा आबद्ध भएर कार्य गर्दै आउनुभएको छ। उहाँले तरेबा टेली चलचित्रबाट पहिलोचोटि डेब्यू गर्नुभएको थियो भने उहाँले स्वर्गीय प्रताप सुब्बाको निर्देशनमा थत्थामा चलचित्रमा अभिनय गर्नुभएको छ भने उक्त चलचित्र निर्माण पनि गर्नुभएको छ। त्यस्तै उहाँले नेपाली चलचित्र my promise र डर 12 नेपाली एक ज्यानमा सहायक भूमिका निभाउनु भएको छ भने उहाँले फुङवामा चेसुङ नेपाली कथानक चलचित्रमा अभिनय गर्नुभएको छ। त्यस्तै उहाँले नाटकहरूमा पनि अभिनय गर्नुभएको छ। उहाँले देउरालीमा एक थुङ्गा फूल, नभेटिएको बाटो, उसको कवितामा अब के रुँदैन जस्ता विविध नाटकहरू र राष्ट्रिय नाटक महोत्सवमा प्रताप सुब्बाको निर्देशनमा निर्मित कुसङसेमी नाटकमा बेस्ट एक्टर एक्ट्रेसको पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। सन् 1970मा उहाँले एकैचोटि लेफ्टिनेन्टमा प्रमोसन प्राप्त गर्नुभएको थियो भने सन् 1975मा उहाँले क्याप्टेनमा प्रमोसन प्राप्त गर्नुभएको थियो। कान्छी छोरीको जन्मको खबर उहाँले ब्रुनाईको तुतुङ क्याम्पमा हुँदा पाउनुभएको थियो भने उहाँले ब्रुनाईको तुतुङमा क्याप्टेनको पोस्ट त्यसबेला सम्हालिराख्नु भएको थियो। पल्टन घरमा अफिसरको भूमिका निभाउँदा निभाउँदै सन् 1979मा धरान घोपा क्याम्पमा एआरई पोस्टिङ भएपछि गोर्खा मेजरमा प्रमोसन भएर सन् 1982 सालसम्म धरान क्याम्पमा सेवा गरेपछि सन् 1982 साल अक्टोबर महिनामा 32 वर्ष लामो सैनिक जीवनलाई बिट मार्दै रिटायर्ड भएपछि रिटायर्ड बट not टायर्डको सिद्धान्तलाई अपनाउँदै 6 महिना छुट्टी मानेर फेरि एरिया वेलफेयर सेन्टर तेह्रथुम जिरीखिम्तीमा आबद्ध भएर एरिया वेलफेयर अफिसर भएर कार्य गर्न थाल्नुभयो र 2 वर्ष त्यहाँको नोकरी गर्दा गर्दै एआरओमा छानिएर घोपा क्याम्पमा 2 वर्ष एआरओको भूमिका निभाउँदा निभाउँदै फेरि सन् 1986मा सिनियर एआरओमा प्रमोसन भएर सन् 1991 सालसम्म कार्य गरेर रिटायर्ड भएपछि जागिरे जीवनलाई बिट मार्दै सामाजिक क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएको छ। उहाँले सुरुवाती चरणमा किराँत याक्थुङ चुम्लुङ धरानमा सदस्यको भूमिकामा रहँदै हाल सल्लाहकारको भूमिका निभाउँदै हुनुहुन्छ भने 2048 सालदेखि 2069 सालसम्म छत्थरे समाज धरानको अध्यक्षको भूमिका लामो समय निभाउनुभयो भने पारघरी सेवा समाज धरानको 2078 सालदेखि हालसम्म अध्यक्षको भूमिका निभाइराख्नु भएको छ भने सन् 2020 सालदेखि रेजिमेन्टल एसोसिएसन इस्ट नेपालको प्रेसिडेन्टको भूमिका निभाइराख्नु भएको छ। त्यस्तै सन् 2022देखि सैनिक भवन धरानको सल्लाहकारको भूमिका निभाउँदै हुनुहुन्छ भने 2020देखि नै गोर्खा रेजिमेन्टल स्मृति पार्कको सल्लाहकार र डिपोर्ट हाई स्कुल धरानको सन् 1915देखि हालसम्म सल्लाहकार र धरान रङ्गशालाको सन् 2018 सालदेखि हालसम्म सल्लाहकारको भूमिका निभाइराख्नु भएको छ। 5 वर्ष अगाडि श्रीमती गुमाएपछि एक्लिनुभएका झप्तमान लिम्बू ठुली छोरी शोभासँग धरान सुम्निमा चोकमा बसोबास गर्दै आउनुभएको छ भने आजभोलि उहाँ सामाजिक सेवामा आफूलाई अनवरत रूपमा समर्पित गर्नुभएको छ। 2 छोरा 4 छोरी मध्ये सबै आआफ्नो कर्मथलोमा भए तापनि जेठो छोरो काठमाडौँमा र कान्छा छोरा बुहारी र 2 नाति युकेमा हुनुहुन्छ। सामाजिक कार्यमा अनवरत रूपमा लागि पर्नुभएका झप्तमान लिम्बूले धेरै मान सम्मानहरूबाट विभूषित हुनुहुन्छ। यसरी 90 वर्षको उमेरमा पनि सक्रिय रूपमा सामाजिक सेवामा तल्लीन रिटायर्ड गोर्खा मेजर झप्तमान लिम्बूको साहस, सङ्घर्ष र सफलताको कथा अब हामी तपाई सामु प्रस्तुत गर्नेछौँ। कार्यक्रम पल्टनको कथामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाई त ताङखुवामा जन्मिनु भएको।
हजुर।
ताङखुवा गाउँको ठिटो, कसरी यो ब्रिटिस गोर्खामा भर्ती लाग्ने चाहिँ सोच आयो मनमा?
त्यो जमानामा यो दोस्रो महायुद्धको झलझल्कोले बाबुआमाले भर्ती गराउन दिन्न थियो।
बेला हजुर।
अनि हामी भागी भागी भर्ती हुन्थ्यौँ। त्यस कारणले अहिलेको जस्तो खुल्ला से खुल्ला गल्लावालले पनि नापजाप गर्न पाउँदैन थियो, कुटेर खेद्थ्यो बजारमा। जस्तो औँसी पुर्नेको दिनमा हटिया लाग्थ्यो, त्यहाँ चाहिँ उसले लुकी लुकी नाप्थ्यो।
हजुर।
त्यो नाप्नु कायदा के थियो भने एउटा लट्ठी हुन्थ्यो उसको, लट्ठीले यो हाइट पुग्छ कि पुग्दैन पछाडिबाट यसो नापेपछि हाइट पुग्छ भनेदेखि उसले यसो हेरेर पर एकान्त बोलाएर तपाईँ भर्ती हुने हो भाइ नानी भनेर हामीले सोध्थ्यौँ। त्यस्तो सोध्ने चलन थियो भनौँ न। त्यतिखेर म भागी भागी भएर भागेर बाउआमासँग भागेर म गएर भर्ती भएको।
तपाईँलाई दोस्रो विश्वयुद्धमा युद्ध हुँदैछ, धेरै मान्छे मर्यो भनेर डर लागेन?
अहिलेको जस्तो त्यस्तो रेडियोमा उसमा केही खबर आउँदैन थियो।
समाचारहरू
त्यो के हुन्थ्यो, आधा रात जस्तो हामी हुन्थ्यौँ क्या। अनि त भर्ती जाने पछि लाउरे भन्थ्यो, लाउरे चाहिँ खुब मन पर्थ्यो कि लाउरे लाउरे भन्ने, त्यस कारणले हामी भागेर भर्ती भएको हो।
धेरै। अब तपाईँले अब त्यसरी भर्ती लागेर जानुभयो, अनि पल्टन घरमा चाहिँ कस्तो कस्तो खालको अनुभव बटुल्नुभयो?
अहिलेको समय र त्यो समय धेरै अन्तर छ बहिनी, किनभने त्यो जमानामा हामी साह्रो दुःख थियो, अहिलेको जस्तो थिएन।
हजुर।
त्यस कारणले हाम्रो लुगा फाटा ओढ्ने ओछ्याउने इत्यादि खाने पिनेमा साह्रो दुःख थियो। तर अब त्यतिखेर सरकारको उसको ऊ हो, हामीलाई स्केलले रासिनहरू पाउँथ्यौँ, अघाउँदैनथ्यौँ। अहिलेको जस्तो यस्तो लुगाहरू प्रशस्त थिएन। हामीलाई ओछ्याउने यस्तो अहिलेको जस्तो गद्दाहरू थिएन। हामी एउटा कम्बल ओछ्याएर सुत्थ्यौँ। अनि मलेसियामा त्यतिखेर गर्मीमा ओढ्ने कुरो त थिएन, मच्छरदानीहरू पाउँथ्यौँ, त्यो गऱ्यौँ। र चारपाई अहिलेको जस्तो थिएन, नरिवलको डोरीको चारपाई थियो त्यतिखेर।
त्यतिखेर।
अनि त्यो भन्दाखेरि अहिले कुनैले पत्याउँदैन होला, तर त्यतिखेर त्यो चारपाईमा उरुस पर्थ्यो त्यतिखेर।
त्यतिखेर
अनि हामी आइतबारको छुट्टीको दिनमा त्यो उरुस मार्नुको लागि तातो पानी तताएर त्यो चारपाईलाई हामी धुन्थ्यौँ र उरुस मर्थ्यो। त्यस्तो त्यस्तो किसिमको हामीले अनुभव गरेर दुःख गरेको बहिनी।
32 वर्षसम्म जागिर खाँदा तपाईँ गोर्खा मेजरसम्म पोस्ट पाएर चाहिँ तपाईँ चाहिँ रिटायर हुनुभयो। कस्तो कस्तो खालको अनुभव गर्नुभयो, जस्तो कि सबैभन्दा धेरै सुखको क्षण र सबैभन्दा धेरै दुःखको क्षण चाहिँ सम्झनु पर्दा कुन क्षणलाई तपाईँ सम्झिनुहुन्छ?
हामीले पहिला जस्तो हामी सिपाही हुँदाखेरिको दुःखहरू अनि जस्तो एनसिओ भएको दुःखहरू, हाम्रो जिम्मेवारीहरू सम्झ गर्दाखेरि जब हामी अफसर भएपछि हामी धेरै नै जिम्मेवारी त बढ्थ्यो, तर अरूमा धेरै सुख हुन्थ्यो। किनभनेदेखि अब हामीले आफ्नो काम गर्ने एउटा केटा पनि पाउँथ्यौँ। अनि हाम्रो यसो लुगाफाटा सफा गर्ने उ गर्ने, जस्तो त्यतिखेर ब्याटम्यान भन्थ्यो, रोटे भन्थ्यो, हाम्रो सिपाहीहरू पाउँथ्यौँ, उसले सबै हाम्रो तयारी बनाइदिन्थ्यो। हामीले धेरै सुख हुन्थ्यो त्यतिखेर।
त्यतिखेर।
अनि खानेपिनेहरू फेरि यसो अब तलब पनि अलिक धेरै हुन्थ्यो, त्यसले गर्दाखेरि यसो हामीले प्राइभेट खानु उताउति कहीँ जाँदा खानु पनि त्यति दुःख हुँदैन थियो, पैसाले पुग्थ्यो। यसले हामीले धेरै अवसर भएपछि धेरै नै सुख हामीले गर्थ्यौँ, तर जिम्मेवारी चाहिँ धेरै नै हामीले बोकेको हुन्थ्यौँ। पल्टनमा हुँदाखेरि हामी त्यो गर्दाखेरि धेरै दुःख चाहिँ के भने हामीले जस्तो मलेसियामा अनि ब्रुनाईमा हामी दुःख गऱ्यौँ। किनभनेदेखि मलेसियामा जस्तो इमर्जेन्सी लडाइँ थियो, जङ्गलमा जानुपर्ने थियो। जङ्गलमा दुश्मनले हामीले ढुक्थ्यो, हामीले दुश्मनले खोज्थ्यौँ। त ढुक्नु र खोज्नु धेरै अन्तर हुन्थ्यो। त्यस कारणले हाम्रो अचानकमा धेरै मान्छेहरू पनि मर्नु पर्यो। र जङ्गलमा हामी 7 दिन 14 दिनको अपरेसन जान्थ्यौँ। हामी 7 दिनको त्यतिखेर अहिलेको जस्तो थिएन, त्यतिखेर 7 दिनको रासिन हामीले बोकेर जान्थ्यौँ। 7 दिनको रासिन सकेपछि हामीलाई एयरड्रप हजुरले रासिनहरू लुगाहरू झरिदिन्थ्यो। एक हप्ता लगाएको लुगा सबै फालेर त्यो नयाँ लुगा लगाउँथ्यौँ हामी, किनभने धुनु पाएको थियो, पसिनाले सबै
फोहोर हुन्थ्यो।
फोहोर हुन्थ्यो, गन्दा डङडङ हुन्थ्यो कि। अनि हाम्रो रासिनहरू कहिले चाहिँ वेदरले गर्दा रासिन ड्रप गर्नु पाएन भने हामी भोकै पनि बस्नु पर्थ्यो। त्यस्तो गरेर हामीले मलेसियामा चाहिँ दुःख गरेर हामी बस्यौँ। तर अब पछि चाहिँ मलेसियामा स्वतन्त्र भएपछि हामी फेरि ब्रुनाईमा पऱ्यौँ। तर मलाई जति त्यति दुःख थिएन, किनभने ब्रुनाईमा त अब इन्डोनेसियासँग लुकी लुकी अनि हकी हकी लडाइँ गर्नुपर्ने थियो। ब्रुनाई र मलेसिया सबै जङ्गलै हो। तर मलेसियामा यहाँ एउटा बलेसी बग्ने पानी जङ्गलभित्र तल छिर्दैन थियो, माथि माथि त्यति बाक्लो जङ्गल र 3 बजी बास बसिहाल्नु पर्ने, अँध्यारो भइहाल्थ्यो।
त्यति बाक्लो थियो। हजुर।
अनि बिहान 8 बजीदेखितिर मात्रै उज्यालो हुन्थ्यो, त्यस्तो किसिमकोहरू थियो। र हामी मलेसियामा जोगिनु साह्रो मुस्किलै थियो, किनभने सर्प अजिङ्गर इत्यादिहरूसँग दुश्मनहरूसँग त्यस्तो दुःख गरेर हामी नोकरी गऱ्यौँ बहिनी मलेसियामा अनि ब्रुनाईमा पनि।
तपाईँको पल्टन चाहिँ 7 GR।
हजुर,
यो 7 GRले चाहिँ कस्तो गर्छ कामहरू चाहिँ पल्टन घरमा?
ट्रेनिङहरू गर्थ्यो। र 7 GRले चाहिँ जस्तो अब पहिला पहिला चाहिँ वार गर्थ्यो, पछि चाहिँ जसमा फोकल्यान्डमा एउटा वार गर्यो। अनि अरू चाहिँ 7 GRमा एक प्रकार राम्रै नै थियो गरेर।
बोर्डर ड्युटी पनि गर्नु पर्थ्यो।
अझ बोर्डर ड्युटी 7 GRले हामी बोर्डर ड्युटी गर्थ्यौँ। अनि 7 GRले युकेमा गएर पब्लिक ड्युटी पनि गऱ्यौँ। किनभने बुकिङहाम प्यालेसमा, Saint John Palace, Tower of London, Bank of England, यिनीहरू सबै हामी ड्युटी गर्थ्यौँ। फोकल्यान्डको समयमा म जानु पाइनँ भने त्यतिखेर म यहाँ धरानमा क्याम्पमा गोर्खा मेजरको लागि यता आइसकेको थिएँ।
ए यारी आउनुभएको थियो।
हजुर, आइसकेको थिएँ।
हजुर
अनि मेरो कान्छा छोरा चाहिँ पऱ्यो फोकल्यान्डमा लडाइँमा, जुन चाहिँ नेत्र अहिले पेन्सन आएर युकेमा छ, ऊ चाहिँ फोकल्यान्डमा पऱ्यो।
हजुर। कान्छा छोरा नेत्र प्रसाद।
र म चाहिँ त्यतिखेर यहाँ क्याम्पमा गोर्खा मेजर थिएँ। अनि उसले फोकल्यान्डको मेडल पनि पायो, म चाहिँ पाइनँ।
तपाईँ पल्टनमा हुँदा चाहिँ कुन कुन ठाउँमा जानुभयो?
अब म पहिला अब भर्ती हुँदाखेरि त यहाँ दार्जिलिङ जलपाहाडबाट भएको।
हजुर
भर्ती हुँदाखेरि अब हामी यहाँबाट जाँदाखेरि त जस्तो पहिलाको जस्तो ऊ थिएन, हवाईजहाज अहिलेको जस्तो हवाईजहाज थिएन। हामी जलपाहाडदेखि कलकत्ता गयौँ। कलकत्तादेखि हामी पानी जहाजमा SS शान्तिया भन्ने पानी जहाजमा हामी गयौँ। 22 दिनमा मलाई पिनाङमा पुग्यौँ। त्यहाँदेखि उत्रेर सुङ्गै पटानीमा हामी ट्रेनिङ गऱ्यौँ 9 महिना।
हजुर
दोस्रो कुरा अब त्यो ब्रुनाईमा हामी इन्डोनेसियाको लडाइँमा ब्रुनाईमा गयौँ।
हजुर।
अनि जुन चाहिँ ब्रुनाईको सुल्तानलाई हामीले बचायौँ। के मन पराउने जस्तो अहिले ब्रुनाईको सुल्तान अनि पहिला सिङ्गापुरको प्राइम मिनिस्टर ली कोङ you, उनीहरूले गोर्खालीलाई अति मन पराउने हो।
उसले पनि मन पराउँछ।
र अब ब्रुनाईको बादमा अब हङकङ, युके, जर्मन, साइप्रस म उतै घुमेँ। हाम्रो 7 GR UK church कुर्कुममा अलुवाछतमा हुँदाखेरि म चाहिँ यो गोराहरूको अफसर क्याडेटको डेमोन्स्ट्रेसनको ओसी थिएँ, कम्पनी कमान्डर जस्तो। उनीहरूले डेमोन्स्ट्रेसन देखाउनुको लागि र उनीहरूको उ गर्दाखेरि उनीहरूसँगसँगै म जर्मनमा पनि गएँ, साइप्रसमा पनि गएँ उनीहरूको ट्रेनिङमा, अनि इटाली पनि गएँ। पल्टनबाट हामीलाई एउटा त्यो स्यान्डसले एउटा टास्क दिएको थियो, त्यो टास्क चाहिँ हामीले त्यो गर्नुपर्ने थियो। र त्यो अफसर क्याडेटहरू ट्रेनिङमा जाँदा के गर्दाखेरि उनीहरूको बन्दोबस्त गरिदिने अनि उनीहरूको दुश्मन गरिदिने, त्यो लडाइँको सिक्लाई गर्दाखेरि एउटा दुश्मन हुनुपर्ने क्या, त्यस्तो त्यस्तो किसिमको हामीले एउटा नमुना देखाउने।
तपाईँ त 32 वर्ष लामो जागिर खाएर चाहिँ रिटायर हुनुभयो होइन? अनि त्यसपछि फेरि रिटायर्ड बट not टायर्डको सिद्धान्तलाई अपनाउँदा तपाईँ फेरि एडब्लु हुनुभयो।
हजुर
एडब्लु भएर तपाईँ जिरिखिम्ती तेह्रथुम जानुभयो।
हजुर।
त्यहाँ चाहिँ कस्तो कस्तो कार्य गर्नुभयो?
भूतपूर्व सैनिक पेन्सनरहरूको उनीहरूको दुःख शास्तिहरू, दुःखहरू, उनीहरूको मागहरू के के छ, जस्तो उनीहरूको जस्तो गाउँमा खानेपानी,
हजुर।
उनीहरूलाई कोही दुःख भयो भनेदेखि उ गरेर उनीहरूलाई जस्तो वेलफेयर एडहरू दिने त्यस्तो कामहरू गरेँ। अनि जस्तो कोही कोहीहरू विद्रोहीहरूको लागि उनीहरूको वेलफेयर पेन्सनहरू, अनि जुन चाहिँ पहिला उनीहरू सर्भिस नपुगी कटौतीमा आएकोहरू, बक्सिसमा आएकोहरूलाई उनीहरूको दुःख हेरेर वेलफेयर पेन्सनको सिफारिस गर्ने त्यस्तो कामहरू गरेँ। जस्तो त्यहाँ माग आयो भनेदेखि स्कुल, जस्तो सानो सानो पुल अनि खानेपानी यिनीहरू चाहिँ त्यस्तो कामहरू पनि त्यहाँ पनि सिफारिसहरू गरेँ। स्कुलहरू धेरै जस्तो अब त्यहाँ कुर्सी टेबल फर्निचरहरू अनि कोही कोही उसमा कोही कोहीमा स्कुल घरै बनाइने त्यस्तोहरू पनि।
यो एआरओ इस्ट गरेर फेरि तपाईँ सिनियर एआरओ पनि हुनुभयो र धेरै व्यक्तिहरूलाई चाहिँ भर्ती लगाउनु भयो। तपाईँले भर्ती लगाएको व्यक्तिहरू होइन, लाहुरेहरू भनौँ न, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ अहिले, कुन कुन पोस्टमा हुनुहुन्छ, रिटायर हुनुभयो कि छैन?
त्यो त धेरै जस्तो रिटायर भइसक्यो बहिनी, किनभने मैले भर्ती गराएको गोर्खा मेजरसम्म भयो। अहिले पनि एक दुईजना गोर्खा मेजर छ, त्यो युकेमा छ होला, युकेमा छ। अस्ति यहाँ आएर मलाई पनि भेट्नु आएको थियो, किनभने मैले लास्टमा भर्ती गराएको मान्छेहरू एआरओ सिनियर एआरओ हुँदाखेरि र त्यतिखेर भर्ती गराउनुको लागि अहिलेको जस्तो सजिलो थिएन। एआरओहरू गाउँ गाउँ पुग्नुपर्ने थियो, गल्ला गल्ला, जस्तो अब माथि ताप्लेजुङ, माथि सोलु 22 दिन 28 दिन हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो।
जस्तो भरिया पाउँथ्यौँ, भरिया लगेर हामी हिँड्नु पर्थ्यो। र यहाँ भर्ती हुँदाखेरि पनि अहिलेभन्दा अलिक धेरै हुन्थ्यो, जस्तो सालमा 600 700 800सम्म हुन्थ्यो।
तपाईँले भर्ती लगाएको व्यक्तिहरू चाहिँ तपाईँलाई भेट्न आउँदा कस्तो अनुभव हुन्छ?
साह्रै खुसी भएर आउँछन् नि, अब भेट्दाखेरि खुसी लाग्छन्।
तपाईँलाई पनि खुसी लाग्छ?
कोही कोहीले त आएर मलाई खादा ओढाइदिन्छ।
तपाईँ 90 वर्षको उमेरमा पनि जवान जस्तो सामाजिक क्षेत्रमा लागि पर्नु भएको छ। यो सामाजिक क्षेत्रमा लागि पर्नु भएको पनि झन्डै 34-35 वर्ष भइसक्यो। जवान जस्तो गरेर चाहिँ 90 वर्षमा पनि सामाजिक अभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको छ। यो कसरी सम्भव भएको छ?
आउँछन् उनीहरूले, म गर्ने गर्दिनँ भन्नु पनि भएन।
हजुर हजुर
त्यसले गर्दाखेरि करले कहिलेकाहीँ अब टाइम पासको लागि कहिले त कति कुरो त गरौँ गरौँ जस्तो पनि लाग्छ।
पनि हुन्छ।
कति कति जुन चाहिँ कुन चाहिँ जस्तो संस्थालाई गरौँ गरौँ लाग्छ, त्यो चाहिँ क्या एउटा रहरले पनि हुन्छ होइन। धेरै अरू त अब करले पनि हुन्छ, किनभने अर्कोले अरू मान्छेले पत्याएर आइदेऊ गरिदेऊ बसिदेऊ भन्नु नै राम्रो हो जस्तो मलाई त्यस्तो लाग्छ क्या।
हो, एकदमै। हजुर।
यो बुढो मान्छे नगर, यो के त छोडिदेऊ भन्नुभन्दा उनीहरूले होइन यो बुढो मान्छे विश्वासी छ, इमान्दारी छ, यहाँ हाम्रो उ गरेर हाम्रो रेखदेखहरू राम्रो गर्छ मान्छेले भन्नु नै मलाई राम्रो लाग्छ। र मैले धेरै यो सामाजिक सोसियल वर्कमा म इन्भल्भ भएको बहिनी।
तपाईँ रेजिमेन्टल एसोसिएसन इस्टको चाहिँ चेयरम्यान हुनुहुन्छ होइन? यो रेजिमेन्टल एसोसिएसन इस्टले चाहिँ कस्तो कार्य गर्छ?
अरू रेजिमेन्टको समस्या के छ त्यो चाहिँ जस्तो अब एउटा उदाहरण, पूर्वको कुनै किसिमको वेलफेयर मिटिङ काठमाडौँमा भयो भने रान थ्रु जान्छ, उनीहरूले रानमा आउँछ, रान थ्रु जान्छ। अनि जस्तो पेन्सनको प्रब्लम आयो भने त्यो उनीहरूले सेटल गर्न सकेन भने रानमा आउँछ, रानले जस्तो कमान्डर बिजिएनले हो कि पोखराले हो कि त्यो चाहिँ रान थ्रु जान्छ। र अरू रेजिमेन्ट एसोसिएसनलाई अलिकति कमान्ड एन्ड कन्ट्रोल गर्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। यो गोर्खा भर्ती कहिलेकाहीँ बन्द हुनुपर्छ भनेर आवाजहरू उठ्ने गर्छन् नि, यो तपाईँको विचारमा चाहिँ गोर्खा भर्ती बन्द हुनुपर्छ कि निरन्तर हुनुपर्छ?
यो गोर्खा भर्ती बन्द हुनुपर्छ भन्ने त मान्छे त महामूर्ख नै हो कि। किनभनेदेखि अहिले पल्टन रेजिमेन्टहरू नभएर भर्ती नभएको भएदेखि हाम्रो केटाहरू यहाँ जस्तो अहिले लगभग 6000मा ज्यादा छ पेन्सनरहरू, यानि तिनीहरू पूर्वमा मात्रै।
पूर्वमा मात्रै।
जस्तो अहिले एउटा उदाहरण के दिन्छु भने केटाहरूलाई पनि बारम्बार भन्छु म, उनीहरूले किन ब्रिटिसको विरोध गर्छस्, नगर्न भन्छु म। किनभने अहिले यहाँ एउटा नेपालमा मास्टर या मास्टरले काम दिनभरि महिनाभरि गर्दाखेरि त्यसले 20-25 हजार तलब पाउँछ। एउटा प्राइभेट स्कुलमा काम गर्ने टिचरले 8-10 हजार पाउँछ। तर हाम्रो पेन्सनर 15 वर्ष सर्भिस पुगेको केटाहरूले अहिले महिनामा घर बसी बसी 72-75 हजार पेन्सन पाउँछ, होइन?
पाउँछ, हजुर,
अब त्यो नराम्रो भन्नु त।
भएन,
अब यो अहिले के छ भनेदेखि अब यो हामीले बुझ्दैनौँ न, हामी भर्ती बन्द गऱ्यो भने के चाहिँ गर्ने, हाम्रो आय स्रोत सबै छैन।
हजुर, छैन,
त्यसले गर्दाखेरि हाम्रो भर्ती हुनु चाहिँ बन्द चाहिँ हुँदैन। किनभनेदेखि हाम्रो पहिला 1716 सालदेखिको शान्ति हो, भर्ती चाहिँ बन्द गर्नु हुँदैन। अहिले मैले के जोड गरेको छु भने फेज टू सेलेक्सन पनि धरानमा हुनुपर्छ भनेर धेरै जोड गरेँ, तर यो विभिन्न कारणले गर्दाखेरि अहिले पोखरामा लगेको छ। अब मान्छेले भन्छ यहाँ सबै बिजनेसको लागि पोखरा गयो भन्छ, बिजनेसको मतलब छैन हामीलाई, हाम्रो केटाहरूको सुविधाको लागि मतलब छ मलाई त, त्यो म ठानेको छु कि। त्यसले गर्दा अझै पनि 1-2 सालमा हेरौँ, यो कमान्डरहरू अलिक बदली भयो भने त्यहाँदेखि यो फेज टू सेलेक्सन पनि हाम्रो पूर्वको लागि धरानमै नै ल्याउने कोसिस गर्नु पर्यो भन्ने मेरो विचार छ।
जोस्।
तर अहिले हालमा चाहिँ किनभने हालको कमान्डरहरू र डिआरओहरूसँग चाहिँ सबै अस्ति हामीले छलफल गरेर उनीहरूले हामीले सम्झाइसकेको छ।
यो वीर गोर्खाली भनेर सबैले चिन्ने, सबैले मान्ने अवस्था चाहिँ कसरी सिर्जना भएको होला तपाईँको विचारमा?
विश्वमा पहिलो महायुद्ध र दोस्रो महायुद्धमा किनभने हाम्रो नेपालीहरू गोर्खालीहरू एक प्रकारको मूर्खतापन पनि थियो, आँटिलो थियो, कि ज्यानको माया थिएन उनीहरूलाई।
हजुर।
अनि उनीहरूले दुश्मनलाई धेरै नै दुश्मनले उनीहरूले नोक्सान गर्न सकेनन्, दुश्मनले ज्यादा नोक्सान गर्यो।
जोसिलो थियो।
जस्तो अब खुकुरी अरू नभए पनि त्यो जमानामा त्यति प्रशस्त गोली कठार पनि थिएन, तर हाम्रो गोर्खालीहरूको साथमा खुकुरी थियो र खुकुरी इस्तेमाल गरेर पनि धेरै दुश्मनहरू मार्यो फाँड्यो कि। त्यसले गर्दाखेरि उनीहरूले एउटा विश्वले नै चिन्यो कि यो गोर्खाली चाहिँ लडाकु छ अनि यो वीर गोर्खाली भनेर त्यहाँदेखि।
कार्यक्रम पल्टनको कथामा यहाँले दिनुभएको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, मलाई पनि पल्टनको मेरो पुरानो पुरानोको इतिहासहरू मैले गरेको काम तपाईँले भन्नु पाउँदाखेरि मलाई साह्रै नै खुसी लाग्यो, यसको लागि तपाईँलाई धन्यवाद छ।
वास्तवमै गोर्खा सैनिकको इतिहास अदम्य साहस र उचो इमान्दारिताले सजिएको छ। प्रथम विश्वयुद्धदेखि युद्ध लडेका वीरताका प्रतिमूर्ति गोर्खा सैनिकको बयान गर्दै फ्रेन्च सम्राट नेपोलियन बोनापार्टले भनेका थिए, यदि मेरो सेनामा गोर्खा सैनिक भएको भए म संसारै जित्थे। यी भनाइ नै काफी छन् वीर गोर्खा सैनिकको बयानको लागि। कार्यक्रम पल्टनको कथा आजलाई यति नै। फेरि भेट्ने बाचाका साथ म लक्ष्मी तपाईबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार।